भ्रमण वर्षको सचिवालयबाट भएको तयारी पनि हाम्रो कार्यक्रम संयोजकज्यू र अरू साथीहरूले राखिसक्नु भएको छ। नेपाल सरकारले गर्न खोजेका नीतिगत र अन्य कतिपय प्रयत्नहरू सचिवज्यूले राखिसक्नु भएको छ। त्यसमा म धेरै समय लिन चाहन्न, तिनै कुराहरू हुन् र जुन यहाँहरूले अघि नै थाहा पाइसक्नु भएको छ। मुख्य कुरा नेपाल सरकारले गर्ने भनेको पर्यटन प्रवर्धनका निम्ति पूर्वाधारको विकास हो, साथै नीतिगत कतिपय निर्णयहरू जो पर्यटन प्रवर्धनका निम्ति सहयोगी खालका नीति छैनन् ती नीतिहरूलाई बदलेर सहयोगी नीतिहरू बनाउनु। त्यस क्रममा हामीले विभिन्न चरणमा गृह कार्य गरिरहेका छौँ। विशेष गरी पर्यटन व्यवसायी साथीहरूले पटक पटक हाम्रो ध्यान आकर्षण गरिरहनु भएको छ। त्यसलाई हामी चाँडै नै नेपाल सरकारको मन्त्री परिषद र सम्बन्धित निकायमा लाँदैछौँ। त्यसमा हिमालमा दिने, हिमाल चढ्दाखेरि दिने रोयल्टीमा केही छुटका कुराहरू छन्, नयाँ हिमाल आरोहणको निम्ति खुल्ला गर्नुपर्ने कुराहरू छन्, नियन्त्रित ठाउँहरूमा उहाँहरूको पर्यटकहरूको चाहिँ भ्रमणमा व्यवस्थित गर्नुपर्ने कुराहरू छन् र अरू कतिपय प्रवेश शुल्कहरूमा पनि छुट दिनुपर्ने कुराहरू छन्। त्यसलाई हामीले सम्बन्धित मन्त्रालयको सहमतिको लागि, उहाँहरूको रायको लागि पनि पठाएका छौँ र हामी चाँडै नेपाल सरकार मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू त्यसमा गर्छौँ। मेरो विचारमा हामी हप्ता 10 दिनभित्र यो सबै क्लियर गर्छौँ। म यो यहाँहरूलाई भन्न चाहन्छु। हवाई यातायातको पनि कुरा गर्नु, हवाई सेवा सञ्चालनको कुरा गर्नुभएको छ। त्यसमा मन्त्रालयले एउटा टिम बनाएर त्यसको गृह कार्य गर्न भनिरहेको छ। कुन कुन ठाउँबाट, कुन कुन एयरपोर्टबाट कुन कुन एयरपोर्टमा आन्तरिक उडान हुनसक्छ, व्यावसायिक हिसाबले त्यो कतिको अनुकूल छ, त्यो सबै पनि हामी हेर्छौँ। र हामी यो सम्म भनेका छौँ कि मन्त्रालयको तर्फबाट, हाम्रो चाहिँ सिभिल एभिएसन अथोरिटीको तर्फबाट त्यस्तो उडान गर्ने एयरलाइन्सहरूलाई विशेष इन्सेन्टिभ पनि हामी दिन्छौँ। उहाँहरूलाई प्रोत्साहन गर्नुको निम्ति के के छुटहरू दिनुपर्ने हो त्यो पनि दिन्छौँ भनेका छौँ। त्यसो हुँदा यो 2020मा हामी यसको थालनी गर्छौँ, अन्तर प्रदेश हवाई सेवा सञ्चालन गर्ने कुरा थालनी गर्छौँ। धेरै ठाउँबाट अस्ति हामी नेपालगञ्ज गएका थियौँ, नेपालगञ्जबाट पोखरा माग भइरहेको छ, विराटनगरबाट पनि पोखरातिर माग भइरहेको छ, त्यस्तै जनकपुरबाट पनि माग भइरहेको छ, धनगढीबाट माग भएको छ। विभिन्न ठाउँबाट एकअर्कालाई जोड्ने यो किन आवश्यक छ भन्दा यसले वास्तवमा हाम्रो सङ्घीयताको वास्तविक अभ्यासलाई पनि एक किसिमको झल्को दिन्छ। त्यस कारणले पनि यसमा हामी जोड गरेका छौँ र यो अहिले भैरवा पोखरा, पोखरा भैरवा चाहिँ चालु छ, त्यसको अनुभव निकै राम्रै आएको छ, पोजिटिभ अनुभव नै आएको छ। त्यस आधारमा यसलाई अगाडि बढाइन्छ। त्यस्तै थप अन्तर्राष्ट्रिय उडानहरू गर्नको निम्ति पनि हामीले विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग कुराकानी गरिरहेको छौँ। त्यसको निम्ति पनि हाम्रो क्यान सक्रियताका साथ लागिरहेका छ हाम्रो सिभिल एभिएसन अथोरिटी। त्यस्तै गौतम बुद्ध विमानस्थललाई सुचारू गर्नको लागि पनि केही दिनभित्र त्यो गौतम बुद्ध विमानस्थलमा हवाई सेवा सञ्चालन गर्ने वायु सेवाहरूलाई के के सुविधा दिने, कति वर्षसम्म कस्तो कस्तो सुविधा दिने प्रमोसनल प्याकेजहरू हामी छिटै नै घोषणा गर्दैछौँ। त्यो पनि मेरो विचारमा हप्ता 10 दिनभित्र हाम्रो घोषणा हुन्छ। यी सबै तयारीका साथ हामी लागि नै रहेका छौँ। अब यति भनेर आजको बैठकबाट हुनुपर्ने निर्णयहरू म बुँदागत रूपमा भन्न चाहन्छु। विशेष गरिकन यो आजको बैठक मूलत जनवरी फर्स्टको कार्यक्रमलाई व्यवस्थित गर्ने केन्द्रित थियो, त्यसकारण फोकस पनि हामीले त्यसैलाई गरेका छौँ। त्यस कारणले हाम्रो भ्रमण वर्ष सचिवालयबाट प्रस्तुत भएका प्रस्तावहरू जुन छन्, चाहे त्यो उपसमितिहरू बनाउने कुरा होस्, चाहे कार्यक्रमको मूल ढाँचाहरू यहाँ प्रस्तुत भएको छ, त्यसमाथि छलफल गरेर केही सुझाव आएको छ। सम्भवतः हाम्रो चाहिँ सचिवालयको साथीहरूले टिपी नै गर्नुभएको छ, भ्रमण वर्ष सचिवालयले सबै त्यो नोट गर्नुभएको छ। त्यसलाई भ्रमण वर्ष सचिवालयले आवश्यक परिमार्जन गरेर यहाँहरूलाई लिखित हिसाबले त्यो निर्णयको रूपमा हामी जानकारी दिनेछौँ। यो प्रस्तावहरू परिमार्जनसहित पारित भयो भन्नु पर्ला बैठकको निर्णयको रूपमा। त्यसपछि केही विषयहरू जो हामीले यहाँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। आबद्ध यो समितिमा आबद्ध सङ्घ संस्थाहरूलाई अघिल्लो बैठकमा पनि हामीले तपाईँहरूले गर्ने कार्यक्रमहरू प्रस्ताव गर्नुहोस् भनेको थियौँ। धेरै कमले मात्रै प्रस्ताव गर्नुभएको छ, 8-10वटा सङ्गठनले मात्रै सम्भवतः सचिवालयमा प्रस्ताव गर्नुभएको छ। त्यसमध्ये केही सङ्गठनसँग मात्रै हाम्रो कार्यक्रम सम्झौता भयो, एनआरएनसँग भयो, यातायात राष्ट्रिय यातायात व्यवसायी महासङ्घसँग भयो। त्यो बाहेक अरूसँग हाम्रो त्यस्तो कार्यक्रमी सम्झौता भएको छैन। त्यसैले अब हामी हाम्रो चाहिँ बैठक सकिन लाग्ने बेलामा प्रदेश नम्बर 1 का मन्त्रीज्यू आउनुभयो, यता आएर बस्नु होला।
नमस्कार नमस्कार।
अब बोल्न चाहिँ नपाइने भयो, आएर चाहिँ बस्नु।
8 बजेको फ्लाइट थियो, अहिले
डिले भयो, डिले भयो। त्यस कारणले सबै सङ्घ संस्थाको साथीहरूले अब ल हाम्रो चाहिँ गण्डकी प्रदेशका मन्त्रीज्यू पनि आउनुभयो, तपाईँलाई स्वागत छ। अब हामी बैठक सक्न लाग्यो, सक्नै लाग्यो।
प्लेनले धोका दिएपछि म पनि।
त्यस कारणले यो म यहाँ मन्त्रीज्यूहरू पनि आएको हुनाले थप यसलाई दोहोऱ्याउन खोजेँ। यहाँ आज हामी जनवरी 1को कार्यक्रमलाई फोकस गरेर बैठक गरियो। त्यसमा भ्रमण वर्ष सचिवालयबाट कार्यक्रमको ढाँचाहरू प्रस्तुत भयो। सहभागी साथीहरूले त्यसमा सुझावहरू दिनुभयो। त्यो सुझावलाई परिमार्जनसहित त्यो कार्यक्रमको ढाँचा पास भएको छ। एक प्रस्तावहरू पास भएका छन्। एक दोस्रो चाहिँ अब आबद्ध सङ्घ संस्थाहरूले पनि यो भ्रमण वर्षलाई सफल बनाउन र विशेष गरी जनवरी 1को कार्यक्रमलाई सफल बनाउन यो आज घोषणा भएको कार्यक्रमको आधारमा जनवरी 1लाई फोकस गर्दै टोटल भ्रमण वर्षको सम्बन्धमा पनि गर्ने कामहरू तपाईँहरूले सबै आबद्ध यो मूल आयोजक समितिमा आबद्ध सङ्घ संस्थाले भ्रमण वर्षको सचिवालयसँग समन्वय गरी एक हप्ताभित्र आफ्ना कार्यक्रम घोषणा गर्ने। जस्तो अब धानले के गर्ने, टानले के गर्ने, पाटाले के गर्ने, उद्योग वाणिज्य सङ्घले के गर्ने, यातायात व्यवसायले के गर्ने, सबै जस्तै सपोज मैले भनेको एक हप्ताभित्र सबैले भ्रमण वर्ष सचिवालयसँग समन्वय गरेर यसलाई सपोर्ट हुने गरी आफ्नो कार्यक्रम घोषणा गर्ने। त्यस्तै अब हामीले विदेश जाने नेपालीहरूलाई र यहाँबाट अब यहाँ नेपाल भ्रमण गरेर जाने विदेशीहरूलाई अघिल्लो बैठकबाटै भनेका थियौँ, उहाँहरूलाई केही प्रचार सामग्री हामी एयरपोर्टबाट वितरण गर्छौँ भनेका थियौँ। त्यसको निम्ति वैदेशिक रोजगार व्यवसायी महासङ्घ यसको सदस्य छ यो मूल आयोजक समितिको। त्यस्तै शैक्षिक परामर्श सङ्घ पनि यसको मूल आयोजक छ। उहाँहरू मार्फत पढ्न र काम गर्न विदेश जानेहरूको मेन स्रोत उहाँहरू हो। त्यसो हुँदा उहाँहरूले आफू मार्फत जाने विद्यार्थी अथवा श्रमिकहरूलाई जस्तै टी सर्ट भयो, क्याप भयो, यस्तो केही न केही नेपाल भ्रमण वर्षको लोगो अङ्कित चिन्हहरू भएको केही न केही चाहिँ नै उहाँहरूले दिनुपर्छ। र साथै उहाँहरू मार्फत कुनै न कुनै उपहारहरू, जस्तो विद्यार्थी जान्छन् भने उपहार चाहिँ त्यो युनिभर्सिटीको भिसीलाई दिनुपर्छ। श्रमिकहरू जानुहुन्छ भने त्यो रोजगारदाता त्यहाँको संस्थाको चेयरम्यान अथवा चाहिँ नि एक्जिक्युटिभ कोही छ भने उहाँलाई हाम्रो उपहार पुग्नुपर्छ। त्यसैले यसको व्यवस्थापन उहाँहरूले गर्नुहुन्छ। त्यस्तै यो विदेशीहरूलाई चाहिँ हामी पोस्टकार्डहरू दिने भनेका थियौँ इमिग्रेसनबाट। हाम्रो भ्रमण वर्ष सचिवालयले त्यसको तयारी गरेको होला। यो कामको थालनी हामी डिसेम्बर 1 मा गर्छौँ। त्यसैले सम्बन्धित साथीहरूले यसको तयारी गर्नुहोला। डिसेम्बर 1 मा हामी सबै एयरपोर्टमा उपस्थित भएर त्यसको कार्यक्रमको थालनी गर्छौँ। मैले यति भनेपछि सबै बुझिहाल्नुभयो। त्यस्तै यो विभिन्न आजसम्म हामी विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरू, नेपाल सरकारका निकायहरूको समन्वय गरेका छौँ। यसमा महत्त्वपूर्ण पार्ट भनेको राजनीतिक दलहरू। राजनीतिक दलहरूलाई पनि यो भ्रमण वर्षमा सँगसँगै लिएर जानुपर्छ हामीले। त्यसो हुँदा भ्रमण वर्षको सचिवालय मार्फत राजनीतिक दल र उहाँहरूसँग सम्बद्ध भएकै सङ्घ संस्थाहरूको समन्वय गर्ने भनौँ, त्यसको कार्यक्रमको ढाँचा हाम्रो भ्रमण वर्ष सचिवालयले बनाउँछ, उहाँहरूलाई कसरी यसमा गर्ने भन्ने। त्यसभन्दा माथि अर्को भन्नुपर्ने मैले छुट्याएको छु। भ्रमण वर्षको केन्द्रीय यो मूल उद्घाटन शुभारम्भ जे भनौँ जनवरी 1मा यहाँ दुईटा ठाउँ आयो, दशरथ रङ्गशाला र हाम्रो सैनिक मञ्च। डेकोरेसन, लाइटिङ सबै हिसाबले साफज्ञान पनि भइरहेको सन्दर्भमा त्यसमा हाम्रो खर्च पनि जोगिन्छ होला सायद अरू कतिपय सन्दर्भमा। त्यसो हुँदा दशरथ रङ्गशाला नै उपयुक्त सेक्युरिटीको पर्सपेक्टबाट पनि सबै हिसाबले पनि भन्ने धेरैको सुझाव आएको हुनाले हामी दशरथ रङ्गशालामै यसको उद्घाटन गर्नेछौँ। र यसको उद्घाटनमा आजको बैठकबाट हामी सम्माननीय राष्ट्रपतिज्यूलाई यसको उद्घाटनको निम्ति प्रस्ताव गर्नेछौँ, उहाँलाई अनुरोध गर्नेछौँ र सम्माननीय प्रधानमन्त्रीज्यूमा त्यो उद्घाटन समारोहमा महत्त्वपूर्ण सम्बोधनका निम्ति आग्रह गर्नेछौँ। हाम्रो प्रस्ताव यो जान्छ। त्यसपछि जनवरी 1मै सम्पूर्ण प्रदेशहरूमा पनि शुभारम्भ कार्यक्रम गरिनेछ। सम्बन्धित प्रदेशको आयोजक समितिहरू र त्यहाँको सरकार यसको लागि तयारी गर्नेछ र त्यो प्रदेशमा हुने उद्घाटन कार्यक्रमको ढाँचा पनि लगभग लगभग यसलाई फलो गर्दाखेरि ठिकै हुन्छ। आफ्नो ठाउँको सृजनात्मकता अनुसार केही अलग गर्नुपर्ने अथवा केही चेन्ज गर्नु भयो भने पर्ने भयो भने यहाँहरूले गर्न सक्नुहुन्छ। तर यहाँहरूले पनि, प्रदेश सरकारले पनि आज हामी अनुरोध गर्छौँ सबै प्रदेश सरकारहरूलाई, प्रदेशका भ्रमण वर्ष आयोजक समितिहरूलाई, उहाँहरूले 15 दिनभित्र आफ्नो कार्यक्रमको ढाँचा जानकारीको निम्ति निर्णय तपाईँहरूले गर्ने हो, जानकारीको निम्ति भ्रमण वर्षमा पठाउनुपर्छ, 15 दिनभित्र जानकारी गराइदिनु होला, त्यो म यहाँ भन्न चाहन्छु। त्यस्तै आजको बैठकले एउटा अनुरोध गर्नु उपयुक्त हुन्छ, नेपालभित्र उत्पादन हुने सबै प्रोडक्टहरूमा हामी उद्योगी व्यवसायी साथीहरूलाई अनुरोध गर्छौँ आजको बैठकबाट, उहाँहरूले त्यो आफ्नो प्रोडक्टहरूको बाहिर कभरमा भ्रमण वर्षको लोगो राखेर यसलाई सपोर्ट गर्नुपर्छ। त्यस्तै यातायात व्यवसायी महासङ्घसँग अस्ति हाम्रो समझदारी भएको छ। सबै यातायातहरूमा पनि, सार्वजनिक यातायातमा पनि भ्रमण वर्षको प्रचार सामग्री चाहिँ देखिने गरी राख्ने भन्ने छ। त्यो उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसलाई अझै तीव्र बनाउनु होला। आजको बैठकबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै एयरलाइन्सहरूमा पनि भ्रमण वर्षको सम्बन्धमा गर्नुपर्ने प्रचारका कामहरू यो सबै हामीले गर्नेछौँ र आजको बैठकबाट उहाँहरूलाई यसमा स्पेसल्ली हामी अनुरोध गर्छौँ। सबै उद्योगी व्यवसायी, यातायात व्यवसायी, हाम्रो एयरलाइन्सका चाहिँ सबै साथीहरूलाई यो हामी अनुरोध गर्नेछौँ। अब यो मूल आयोजक समितिका आबद्ध सङ्घ संस्था र प्रशासनिक क्षेत्रबाट हुने विदेश भ्रमणको सम्बन्धमा अनिवार्य रूपमा हाम्रो भ्रमण वर्षको एउटा presentation, power point presentation, digital presentation लिएर जाने, त्यहाँ मौका मिल्यो भने त्यो पेस गर्ने, प्रस्तुत गर्ने, त्यो आयोजकहरूसँग समन्वय गर्ने, साथै विदेश जाँदा अनिवार्य भ्रमण वर्षको प्रचार सामग्रीहरू गिफ्टको रूपमा लिएर जाने, हाम्रो भ्रमण वर्षको सचिवालयले, टुरिज्म बोर्डले कति उत्पादन गरेर दिन सक्छ, यहाँहरूले आफै पनि उहाँहरूसँग त्यसको नमुना लिएर आफ्नो हिसाबले पनि बनाउन सक्नुहुन्छ। जस्तो अस्ति हामीले देख्यौँ रेन्जर कङ्ग्रेसमा वन मन्त्रालयले पानी खाने यो आजकल उहाँहरू यस्तो बोतल युज गर्नुहुन्न वन मन्त्रालयमा, वातावरणको उसले आफ्नो हिसाबले बनाउनु भएको थियो पानी खाने बोतल, त्यसमा सबैमा भ्रमण वर्षको लोगो चाहिँ उहाँहरूले प्रिन्ट गर्नुभएको थियो। यस्तै आफ्नो हिसाबले सृजनात्मक खालका मेटेरियलहरू बनाउन सकिन्छ। अस्ति प्रदेश नम्बर हाम्रो गण्डकी प्रदेशका मन्त्रीज्यूको एउटा सृजनात्मक कुरा थियो, सबै भ्रमण वर्षको एउटा कार्ड र त्यसमा पेन ड्राइभ, त्यो राम्रै थियो। यदि मोडल छ भने हजुरले देखाउन सक्नुहुन्छ, आज छ भने अरूलाई पनि त्यो एउटा अनुकरण गर्न सजिलो हुन्छ। यस्तो पनि बनाउन सकिन्छ। यो कार्ड पनि छ उहाँको आफ्नो यो गण्डकी प्रदेशको चाहिँ नि दृश्यहरू पनि छन्, कार्ड पनि छ, भिजिटिङ कार्ड जस्तो, र यहाँ चाहिँ पेन ड्राइभ पनि यसमा चाहिँ छ। यस्तो पनि हामी बनाउन सक्छौँ, धेरै महँगो छैन। यस्ता चाहिँ विभिन्न ठाउँमा वितरण गर्न सकिन्छ।
गण्डकी प्रदेशको केही
प्रदेशको, आफ्नो प्रदेशको अथवा आफ्नो कार्यालयको, नेपालको त राखिने नै भयो, आफ्नो प्रदेशको कार्यालयको विशेषताहरू पनि त्यसमा केही झल्काइदिनु भयो भने केही फरक पर्दैन र त्यो पनि म अनुरोध गर्न चाहन्छु।
केही राखेर।
सार्वजनिक स्थलहरूमा, सार्वजनिक स्थल भन्ने बित्तिकै हाम्रो मन्त्रालय मातहतको अब जस्तो पशुपति क्षेत्र भयो, लुम्बिनी क्षेत्र भयो, बौद्धनाथ क्षेत्र भयो, जनकपुर क्षेत्र भयो, यस्ता थुप्रै धार्मिक सांस्कृतिक क्षेत्रहरू छन्। ती धार्मिक सांस्कृतिक क्षेत्रहरूमा त्यहाँको पुरातात्विक महत्त्वलाई नबिगार्ने गरी, त्यसलाई यथावत राख्ने गरी, अझै त्यसलाई बढावा दिने गरी चाहिँ जस्तो हनुमान ढोका भयो, बसन्तपुर सबै भयो, यसमा चाहिँ 15 दिनभित्रमा त्यसको सौन्दर्यकरण गर्ने भनेको मतलब भ्रमण वर्षको लागि सौन्दर्यकरण गर्ने र लाइटिङ र अर्को 15 दिनपछि त्यो चाहिँ सुरु हुनुपर्छ। 15 दिनभित्र चाहिँ सबै तयारी गर्नु पर्यो, होइन, त्यसको चाहिँ ब्युटिफिकेसन गर्ने र लाइटिङ पनि त्यो ढङ्गले चाहिँ गर्ने, होइन। त्यसमा अब अरू मन्त्रालय मातहतका पनि सार्वजनिक ठाउँहरू होलान्, हाम्रा एयरपोर्टहरू छन्, होइन, एयरपोर्टहरूमा पनि त्यो हामीले अस्ति नै भनेका छौँ। इभन प्रकारले सबै ठाउँमा सार्वजनिक स्थलहरूमा यो चाहिँ 15 दिन पछि सुरु गर्ने गरी अहिलेदेखि यसको तयारी चाहिँ गर्नु पर्यो। त्यस्तै